साथीहरू, यहाँहरू सबैजना नमस्कार। एकजना साथीले सोध्नु भएको छ, मेरो चाहिँ हाइट एकदम थोरै छ, म चाहिँ कुन सेक्युरिटी गार्डमा चाहिँ जाँदा राम्रो होला र मैले चाहिँ के काम गर्दा मैले के ड्युटी गर्न सक्छु र मलाई चाहिँ यसबारेमा डिटेलमा जानकारी गराइदिनु भयो भने सजिलो हुने थियो भनेर भन्नुभएको छ होइन। म यसको बारेमा हजुरलाई डिटेलमा जानकारी गराउँछु। अनि यदि चाहिँ तपाईँ युए अथवा दुबईमा चाहिँ सेक्युरिटी गार्ड सम्बन्धी काम गर्न चाहनुहुन्छ भने त्यसको लागि कम्तीमा पनि 5 फिट 6 इन्च हाइट हुनुपर्छ है। 5 फिट 6 इन्चभन्दा माथिको हाइट छ भने तपाईँ युए अथवा दुबईमा आउन सक्नुहुन्छ र त्योभन्दा कम तपाईँको हाइट छ र तपाईँ यदि सेक्युरिटी गार्डमै आउन चाहनुहुन्छ भने तपाईँ चाहिँ युएमा होइन अरू देशमा जान सक्नुहुन्छ र अरू कामहरूमा जान सक्नुहुन्छ। यसको बारेमा म डिटेलमा जानकारी गराइदिन्छु। हजुर चाहिँ युएमा आउन नसकेर तपाईँ चाहिँ दोस्रो ठाउँमा जान सक्नुहुन्छ है। दोस्रो देशहरूमा चाहिँ जस्तै तपाईँ नेपालीहरू चाहिँ धेरै मात्रामा चाहिँ जाने भनेको मलेसियामा हो। मलेसियामा पनि 70, 75, 80, 85 हजारसम्म सेलरी छ। हजुरहरू चाहिँ मलेसियामा गएर पनि कम हाइट भएको व्यक्तिहरूले सेक्युरिटी गार्ड सम्बन्धी काम गर्न सक्नुहुन्छ। एक नम्बरमा हो। दुई नम्बरमा चाहिँ हजुरहरूले चाहिँ दोस्रो किसिमको कामहरू गर्न पनि सक्नुहुन्छ नि। तपाईँहरू चाहिँ यदि हाइट कम भएको व्यक्ति हो, हाइट 5 फिट 5 इन्च 1 इन्ची 2 इन्ची 3 इन्ची 4 इन्ची 5 इन्ची छ भनेपछि तपाईँहरू चाहिँ लाइफ गार्डमा आउन सक्नुहुन्छ कि होइन। लाइफ गार्ड भनेको चाहिँ यो स्विमिङ पुलहरूमा काम गर्ने होइन। स्विमिङ पुलहरूमा चाहिँ कोही पनि मान्छे डुब्छ उ गर्छ भने उनीहरूलाई बचाउनको लागि लाइफ गार्डको पनि कामहरू गर्न तपाईँ त्यसमा पनि आउन सक्नुहुन्छ। विभिन्न देशहरूमा जान सक्नुहुन्छ है। त्यसमा पनि राम्रो सेलरी हुन्छ। त्यो भयो। त्यसै गरी चाहिँ अर्को के छ भने कम हाइट हुने व्यक्तिहरूले चाहिँ तपाईँहरूले सिप सिक्न सक्नुहुन्छ नि होइन। के सिप सिक्ने भन्नुहुन्छ भने तपाईँले चाहिँ प्लम्बिङ सिक्नुहोस्, तपाईँले चाहिँ इलेक्ट्रिसियन सिक्नुहोस्, तपाईँले चाहिँ अन्य किसिमको होइन यो फोर व्हिल गाडीहरू चाहिँ यिनीहरू चाहिँ फोर व्हिल गाडीहरू चाहिँ यिनीहरू चाहिँ चलाउन सिक्नुभयो भने, यस लोडरहरू चलाउन होइन, त्यो सामानहरू बोक्ने चिजहरू चाहिँ चलाउनहरू सक्नुभयो भने यसको पनि धेरै राम्रो छ कि होइन। तपाईँले ड्राइभिङहरू पनि सिक्न सक्नुहुन्छ र तपाईँले यी कामहरूमा चाहिँ विभिन्न देशहरूमा जान सक्नुहुन्छ कि। हाइट कम छ भनेर हजुरले कसैले पनि चित्त दुखाउनु पर्दै पर्दैन र यो हाइट कम आउनु व्यक्तिहरूले चाहिँ यो भिडियो एकदम जरुरी छ। यदि तपाईँको हाइट कम छ भने तपाईँ चाहिँ अन्य युरोप कन्ट्रीहरूमा जान सक्नुहुन्छ, माल्टामा जान सक्नुहुन्छ, अनि त्यसपछि गएर बुल्गेरिया जान सक्नुहुन्छ, टर्की जान सक्नुहुन्छ। तपाईँले चाहिँ धेरै किसिमको होइन ब्रुनाईहरूमा जान सक्नुहुन्छ, धेरै देशहरूमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। र तपाईँ चाहिँ स्पेसल तपाईँसँग चाहिँ सिप हुनु पऱ्यो कि ड्राइभिङ सिक्नु पऱ्यो कि इलेक्ट्रिसियन सिक्नु पऱ्यो कि प्लम्बरहरू सिक्नु पऱ्यो, यो टाइल मार्बलहरूको काम गर्न सिके पनि हुन्छ होइन। हजुरहरूले चाहिँ जुनसुकै काममा हजुर चाहिँ जान सक्नुहुन्छ, त्यसमा चाहिँ राम्रो कम्पनी आम्दानी छ कि। तपाईँ सेक्युरिटी गार्डमै आउनुपर्छ भन्ने कुरा केही पनि छैन। हजुरहरूले चाहिँ अन्य देशहरूमा पनि जान सक्नुहुन्छ। तर मैले बुझेअनुसार चाहिँ म चाहिँ विगत लामो समयदेखि युए अथवा दुबईमा चाहिँ सेक्युरिटी गार्ड सम्बन्धी काम गरिरहेको कारणले तपाईँको चाहिँ हाइट 5 फिट 6 भन्दा 6 इन्चभन्दा मुनि छ भने तपाईँ royal guard, arms guard, jail guard, यामोई guard, त्यसै गरी पिएसपिडी गार्ड अनि सिरा गार्डहरूमा चाहिँ तपाईँ आउन सक्नुहुन्न र अन्य गार्डहरूमा चाहिँ अन्य देशहरूमा चाहिँ जान सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ विभिन्न किसिमको मेन पावरहरूमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ भनेर यहाँहरूलाई मैले जानकारी गराएँ। अन्त्यसम्म भिडियोहरू साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अन्य सेक्युरिटी गार्ड सम्बन्धी भिडियोहरू हेर्नको लागि कृपया मेरो च्यानलमा जोडिनुहोला र मेरो च्यानलमा भिजिट गरेर साथ दिनुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर मलाई हेल्प गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you so much, नमस्ते।